Hello and good morning everyone. Hope कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि धेरै पछि फेरि पनि मेरो नयाँ भ्लग आउनेवाला छ अब, र आइसक्यो भने पनि भयो है। अनि हाम्रो चाहिँ आजको यात्रा कहाँ हुँदैछ भनेर तपाईँहरूले पक्कै पनि थम्बनेल हेरेर त थाहा पनि पाइसक्नुभयो होला। हाम्रो आजको यात्रा भनेको चाहिँ मार्दी हिमाल हुँदैछ र हामी चाहिँ डकुमेन्ट्री सुट प्लस ट्रेकिङ यस्तै यस्तै छ है। अनि हामी 4-5 जना छौँ र अहिले चाहिँ कति बजिसक्यो होला, अहिले लगभग 6 बज्न लागिसक्यो होला। साथीहरू सबै रेडी हुँदैछन् र म पनि अब लगभग रेडी नै भइसकेँ। अनि अब चल्नुपर्छ, के कस्तो हुन्छ बाटोमा यात्राहरू अनि ठाउँ के कस्तो छ सबै तपाईँले भ्लग हेरेर थाहा नै पाइसक्नुहुनेछ। सो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
फेरि दुईजना हामी अगाडि भेट्छौँ।
ल हामी चाहिँ उपस्थित भइसक्यौँ दुईजना चाहिँ।
अनि त्यसपछि
हाम्रो एमकेबी यतै भ्लग हान्दैछन्, एमकेबी पनि।
ल गाइस, यता ल यता देखाउ म।
अहिले आवाज आएको छैन।
ल गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा।
नमस्ते अर
अहिले लडिन्छ, नमस्ते गर्नु मिल्दैन गाइस, किनकि अब हामी स्याङ्जाबाट निस्किसक्यौँ मार्दी ट्रेकको लागि। जे होस्, मेरो चाहिँ पहिलोचोटि हो, यिनको त ट्रेक गइरहेको हुन्छ नि। लेसी अब कतिको रमाइलो हुन्छ, सुदीप छन् भनेपछि रमाइलो पक्कै पनि हुन्छ। र देख्न सक्नुहुन्छ बिहान बिहानै स्याङ्जा बजार 6:30 भएको छ, बिहानको घाम चाहिँ निकै नै लागेको छ। अब हामी अगाडि गएर दुईजना साथीलाई भेट्छौँ अलि अगाडि, अनि त्यसपछि पोखरा गएर आएको साथी भेटेर हाम्रो सुरु हुन्छ यात्रा। ल let's go.
ल बाई बाई। हेलो के छ भाइ?
ट्रेकमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
Sandy sir good morning, have a nice day.
ठिक छ, Thank you.
ल ओहो पोको हाम्रो साथीहरूको पोको यहाँ छ, नेक सेक।
के छ त मनोज?
साथी हामी चाहिँ यता हरिचोक आएको अवस्था। अब हामी हाम्रो अर्को माननीय दाईलाई भेट्छौँ, कता हुनुहुन्छ? खोजी कार्य जारी छ। सर र अलि अगाडि हुनुहुन्छ। बाइक कता छ? बाइक ऊ बाइक टुन टुन ढिस ध्यान ट्याडन।
सबैलाई welcome छ है हाम्रो भ्लगमा।
के छ मेरो दाई? ल दाईलाई हो है।
ल केटा तिम्रो लास्टै ढिला गर्यो यार, यति बेला कहाँ पुग्ने भने अब मनोज हो कि सबैभन्दा ढिलो गर्ने है।
प्रयास कस्तो दौडियो त मान्छे। अब हो सबैले मलाई पार्दै लास्ट।
ल अब दाई ल अब चाहिँ हामी अगाडि बढ्नुपर्छ।
ल तिमीले खिच ल,
ल हाम्रो चाहिँ अब यहाँ खाद्यान्न किन्ने कुरो भइरहेछ र हामी हेर्दैछौँ के के किन्ने भनेर।
के के लेखिन्छ लिगामै गाइस।
ल मन सरले
चिप्सहरू के लाने? नलाने? यो हो यस्तो चनासना चाहिँ हालौँ होइन, चना गरम चाहिँ हालौँ।
खानेकुरा यत्रो छ। चना के लिने त, के लिने यहाँ, के लिने अब यहाँ? ए यता त उसको सेक्टर आयो त। सपिङ हान्न सिपालु छन् यता हाम्रा सर, हेरौँ।
ए
सर पाउनु भएन कसो हो?
के के कहाँ छ भन्ने कुराहरू थाहा भएन, अलिकति नयाँ स्टोर भयो।
ओ के हो यो चक्लेट सक्लेट पनि आइसक्यो र अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। साथीहरू अगाडि गइसके, हामी यहाँ दुईजना छौँ ट्याक्क लगाएर तिनजना यता यहाँ।
पानी हाल्न पनि अहिले उस
त्यो हामी चाहिँ यहाँ छ कता एबिसी जाने trek, ABC Pritam Deurali diamond hill hiking and trekking 15 kilometre चलाएर त्यसपछि चाहिँ साधन राखेर ट्रेकिङ होला। धम्पुस जाने बाटो, ए हेम्जाको बाटो, यता माथि गयो भने नागडाँडा कास्की नागडाँडा, यही बाटो गइन्छ होला हामी सायद। हेरौँ कुन बाटो गइन्छ। केटाहरू हरायो दुईजना। हामी चाहिँ अगाडि बढिसकेका छौँ साथीहरू र सायद अफरोड सुरु भइसकेको छ। हाम्रा डट राइडर आज स्कुटरमा अफरोड राइड हान्दैछन्।
अब हामीलाई जे होस् तलबाट 15 किलोमिटर भनेर देखाएको छ बोर्डमा। अब हेरौँ, बाटो चाहिँ 15 किलोमिटर भए पनि अफरोड भएपछि टाइम लाग्छ। अब त्यहाँ गएपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ। So yes, let's go.
यस अनि हामीले तल खाजा खाने भनेको तल चाहिँ केही नरहेछ।
हामीलाई चाहिँ अन्डा चाहिन्छ। अब अन्डाहरू खायो भने हामीलाई अलिक डाइट हुन्छ, आनन्द हुन्छ है हिँड्नको लागि। त्यो अलि बेर भने आनन्द हुन्छ, तर हामीले अन्डा पाएनौँ। सो हामी चाहिँ माथितिर जान्छौँ। माथि के कस्तो छ व्यवस्था पनि हेर्नु पऱ्यो, त्यही अनुसारले खाजा खाने, खाना खाने, के के गर्ने हो। अब माथि नै गएर हुन्छ हाम्रो चाहिँ। तिनजना हाम्रा साथीहरू रक्का जवानहरू अगाडि छन्, यी स्याङ्जाली जाबाजहरू हुन्, जाबाज यिनीहरू देशका गहना हुन्।
ए
ल बाटो यही हो, घरि राम्रो बाटो आउँछ, घरि फेरि ध्वस्त बाटो आउँछ। ध्वस्त त त्यस्तो साह्रो भन्न मिल्दैन, तर अफ रोड अन रोड भन्न खोजेको त्यही हो। हामी चलिरहेछौँ अगाडि, रमाइलो भइरह। चलाउने राइडरलाई के कस्तो भयो थाहा छैन, म पछाडि बस्नेलाई त आनन्द भइरह। त्यही हो साथी, धेरै भन्न चाहन्न म। अहिले फेरि रिसाएर मलाई यतै झारिदियो भने म टेन्सनमा पर्छु। प्रस्तुत भइसक्यो साथीहरू। अनि हाम्रो ग्रुपमा सब धेरै जसो युट्युबर छन्। अनि बाटो बाटोमा क्यामेरा रोक्दै राख्दै भिडियो बनाउँदै उहाँ देख्न सक्नुहुन्छ। अब देखेको त छैन होला, साथी चाहिँ देखिएको छैनन्।
छोड छोड
ए हो के, ल जाउँ। ओके साथीहरू, हामी चाहिँ अहिले कहाँ यो धम्पुस लगभग।
दरो
अनि त्यसपछि चाहिँ हामी अब यहाँ खानासाना खाने भने ए खाजाको व्यवस्था अब के छ यता?
तिमीले भनेको त
हजुर हजुर, ठिक छ कुरो।
के छ कुरो? हामी खाजा खान लागेका छौँ साथीहरू। यता देख्न सक्नुहुन्छ स्यान्डीले यसो एरियल भ्यू म कैद गर्छु भन्दैछन्, उनलाई गर्न दिउँ। अब यहाँ चाउचाउ भनेको छ अरे, अब चाउचाउ चाउचाउ खानुपर्छ है त। ल
सबको यी सामानहरू त मक्खन मक्खन हो क्या, फेरि ड्रोन पर्सन उडाउँदैछन्। बाटो यस्तै छ साथीहरू, अझै अगाडि बढ्नुपर्छ हामी। अब कति टाइम हिँड्नुपर्छ थाहा छैन। अनि भाइ कस्तो एक्सपिरियन्स भइरहेको त नि? अनि
अहिलेसम्म एकदम रमाइलो भइरहेको छ। हाम्रो मनोज भाइ त झन् रमाइलो भइरहेको छ अरे।
ल साथी हो, हाम्रो चाहिँ खाजा आइसकेको छ बिहानको। अब कति बेला खाना साना व्यवस्था त थाहा छैन। यहाँ यता ए होला हाम्रो, ए हाम्रो खानाको यही हो खाना।
खाना बेलुका अब
ल साथीहरू, हामी धम्पुसबाट खाजासाजा खाएर पनि अगाडि बढिसक्यौँ। अबको यात्रा हाम्रो कुन ठाउँ रे माथि?
अब बाइक राख्ने हो, अब धम्पुसै पुग्ने हो।
ए भनेपछि यो धम्पुसको एरिया, अब मेन धम्पुस माथि।
धम्पुस पुगिया छैन, त्यसपछि ट्रेकिङ सुरु हुन्छ।
यता आइएको छैन, फर्स्ट टाइम आएको। अब के कस्तो थाहा छैन के यो बाइक पनि यहाँनिर।
यहाँ हेर न, माथि जानलाई, होटेल जानलाई क्या दामी बाटो पाखालो।
ल ल ल, छोटो मिठो भ्लग हेर्दै गर्नु होला। यहाँ पार्किङ स्टेसन होटल हिमौरा के पार्किङ स्टेसन। ल केटाहरू उहाँ साधन पार्क हान्दैछन्। अब हाम्रो चाहिँ यहाँबाट ट्रेकिङ स्टार्ट हुन्छ है त। ल आउनुभयो ल।
पार्किङ गर्ने ठाउँ त राम्रो हुन्छ है।
ओके साथीहरू, हामी चाहिँ अब हिँडिसक्यौँ। हामी चाहिँ अब यहाँबाट अनि अब ट्रेकिङ हाम्रो सुरु भइसक्यो है त।
लाइनै सिधै। हेलो
यहाँ सब रेडी।
हजुर सर।
गोरे आऊ गोरे,
खसी ए खसी
नेउरो मुन्टो टिप्न लाग्यो क्या, पछि टिपाउँला के? ए
अलि पछि आउनु ठिक्क हुन्छ। हजुर यहाँ बस्ने।
के गरे हुन् कुन्नि, हाम्रो यहाँ भिडियो सुट हुँदैछ, फिल्म बन्दैछ हाम्रो यहाँ। के छ लाउरे दाई?
हेलो गाइस, स्वागत छ सुदीपको भ्लगमा। फेरि पनि निकै नै हरियाली ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ गोबरले हामीलाई स्वागत गर्नुभएको छ। तैपनि हामी यो भ्यूलाई लिएर निकै फन गरिरहेका छौँ। ए यस्तो दामी ठाउँ छ कि यहाँ सुदीप पनि आफ्नो सुरले हिँडिरहेका छन्। महेन्द्र सरदेखि लिएर उहाँ अर्को डकुमेन्ट्रीको लागि कस्तो मेहनत हुन्छ, BTS जस्तो पनि हुन्छ सुदीपको भ्लग एक तरिकाले देख्न सक्नुहुन्छ, यस्तो खालको मेहनत हुन्छ। जे होस् हामीले त बल्ल 2 या 5% कम्प्लिट गऱ्यौँ होला, स्टिल कति धेरै जानु छ।
ओए हिरो त बिचरा गोबर कत्रो हो।
हात्तीको हो क्या, हात्ती अलि रुक न, तिनी गइसक्यो।
हात्तीकै होइन केटा यार।
प्यानोरामा ट्रेक बेस क्याम्प
निकालिदिउँ ब्रो।
यस्तो रहेछ क्या दाई, यहाँ दुईवटा बाटो छ, सुन्नुभयो दाई? यो निलो र सेतो बाटो छ, यो निलो बाटो भयो, यो सेतो बाटो भयो।
कुन बाटो जाने?
निलो बाटो गयो अन्नपूर्ण प्यानोरामा ट्रेक अरे, सेतो अन्नपूर्ण बेस क्याम्प ट्रेक अरे। सेतो बाटो यहाँबाट होला यस्तरी गएको कुनो त नि यस्तो। गाइजहरूले बाटो पत्ता लगाइसक्यो होला नि सायद, यता यता भन्छन् के अरे। अब चाहिँ हामी यो बाटो लाग्यौँ फेरि पनि फर्केर। ल साथीहरू,
मान्छेलाई होल्ड गरेर।
एबिसी मार्दी हिमाल पोताना ल्यान्डमार्क।
स्प्रे के नै
बस्ने अरे के यहाँ?
ए, यो ठाउँलाई के भन्छ अरे?
पथना।
देउराली भनेको कहाँ हो दाइ?
देउराली अलि माथि नि।
बाटो चाहिँ यहाँ माथि पनि आउँदो रहेछ। दुईवटा केटाहरू बल्ल यहाँ चाहिँ चेकपोस्ट छ। हामीले यहाँ चाहिँ अब नामसाम यताउति के के टिपाउने, त्यसपछि हिँड्ने। कति ढिलो आयो। ल साथी, हामी चाहिँ यहाँ एउटा चेकपोस्टमा आइसकेका थियौँ। अनि यहाँबाट चाहिँ ड्रोनहरू लान नपाइँदो रहेछ। सो हाम्रो चाहिँ ड्रोन चाहिँ त्यहीँ प्रहरी दाइहरूले राख्नुभएको छ। अब पर्सि फर्किँदाखेरि चाहिँ पाउँछ भन्नुभएको। एमकेबी सर, के छ त नि अनि?
ठिकै छ यार, भर्खरै आइँदैछ, अब जोस अलिअलि लाग्दैछ।
भारी कम भयो क्या?
त्यो पनि भयो।
कत्रो भारी हेऱ्यो त थियो क्या झोला पनि। साथी हो, फाइनली हामी चाहिँ यता पित्तम देउरालीमा आइयो। लगभग 1-1.5 घन्टा कति लाग्यो धम्पुसबाट, अनि पानी पऱ्यो अहिले चाहिँ।
चल्दिने हो। ल भनौँ न त।
ल हामी चाहिँ अब खाना खानको लागि पित्तम देउराली आइसकेका छौँ। केटाहरू जवाज खाना खाना रेडी।
नवाज अन्सारी नभन नि मलाई, कस्ता हो?
नवाज अन्सारी ओहो। अन्धेरा तेरा। साथी, हामी चाहिँ यहाँ खानासाना खाइयो। अनि अब चाहिँ पानी पनि बिदा भइसक्यो अहिले। अनि बिदा भए सँगसँगै यहाँ केटाहरूले ड्रोन स्रोन यताउति हानिरहेछन्। अब चाहिँ हामी यहाँबाट चल्नुपर्छ। ओ यहाँ त स्टिकर त टन्नै छैन, मान्छेहरू पनि टन्नै आउँदैछन्। जे होस् ठाउँ पनि राम्रो छ पित्तम देउराली। हजुर एकदम ल ल टक्कै यहाँको यहाँ दाई, ल दाई यताको दाई, ल ठाउँको बारे अनि यता तपाईँको यस्तो ठाउँ छ।
नमस्कार हजुर, नमस्कार नमस्कार। मेरो पर्यो शुभ नाम मेरो लक्ष्मण गुरुङ पर्यो। तपाईँहरू पोखरामा बोरिङ भएको बेलामा यहाँ तपाईँ पोखराबाट बाइकमा 2 घन्टामा यहाँ आइपुग्छ। यो ठाउँको नाम हो पितम देउराली। अब यहाँबाट मार्दी हिमाल जान सकिन्छ, एबिसी जान सक्नुहुन्छ। बाइकमा पोखराबाट यहाँ चाहिँ 2 घन्टा लाग्छ भनौँ न। अनि सर र वान नाइट बस्ने प्याकेजको सिस्टम छ, मिलाएर गरिन्छ प्याकेज पनि। 1400-1500 रुपियाँ हो। बिहान खाना, बेलुका खाना, सुताइ सबै मिलाएर 1500 रुपियाँ मिलाएर ठुलो ग्रुप आयो भने झन् मिलाइन्छ सर।
हजुर
र आउँदै गर्नुहोस् तपाईँहरू, यसो मेसो मिलाएर आउनुहोस्।
हजुर,
तपाईँलाई एकदम राम्रो ठाउँ पनि राम्रो छ, भ्यू पनि राम्रो छ,
खानाको व्यवस्था सब राम्रो छ, ठाउँ
सब राम्रो छ। बेलुका म्युजिक लाएर बस्ने, म्युजिक लाएर नाच्ने व्यवस्था पनि छ, बार्बिक्यू सब सिस्टम सबै छ, एकदम राम्रो छ ब्रदर, आउनु न है।
अच्छा, बारबिक्यू सिस्टमहरू सब छ होला। ल हस् हुन्छ दाइ। ल दाइले त इन्ट्रोडक्सन दिइहाल्नु भयो के अरे। त्यही हो साथीहरू, बाटो यस्तै छ, आउनु होला पित्तम देउराली ट्याक्क। ए यहाँ राम्रो कुक त पनि है, केटाहरू त्यहाँ हाने हाने खाने कति हान्ने।
मनोज मेरो पनि लिएर आऊ ल।
ए के हो त्यो आउँदैन तर।
दाइ हरि भएको छ यार, लिएर आऊ क्यामेरा।
मलाई फाइदा होला फेरि।
मार्दी राउट भन्ने रुट भनेपछि यतै माथि होला। ल नझुक्किन होला, यो हेरेर यहाँ बोर्ड छ डङ्ग बाटो बाटो। यहाँ त जिप एभाइलेबल सबै रहेछ। अब रियल ट्रेक अब सुरु हुन्छ क्या हो। आजको लागि यसो अलिअलि घन्च्याङ मन्च्याङ हामीले भनेपछि उता सिधै त्यहाँ नौसरी आएको भए खाना यहाँ खाने रहेछ क्या होइन?
तर रुजिन्थ्यो।
अँ त्यो पानी नपरेको भए चाहिँ के जाम भन्ने तरिकाले आएको भए।
हिजो मात्रै होइन गाडी चाहिँ।
यस त्यहाँ यहाँबाट नगरौँ, यहाँ अलिकति
त्यहाँबाट माथि गएर कसैले नि स्केच गरे होइन फेरि।
अन्नपूर्ण
सकेसम्म यहाँ जाऊँ, त्यसपछि सकिँदैन भने यहाँ लास्ट त यो भइहाल्यो होइन।
हामी यो बाटो जानुपर्छ जस्तो लाग्यो मलाई।
यो सर होइन एउटै रहेछ कि बाटै होइन र
यो तलको लान्छ होला
लभली हिल पोइन्ट हुँदै जानु पर्यो हामी।
खै यहाँ टङ्क पानी पोखरी दुईवटा बाटो छ साथीहरू यहाँ।
अब सम्म सम्म रहेछ कि यहाँ हेर न, उकालो छ होइन। प्रितम देउरेलबाट आएको होइन हामी।
माथि गएसम्म हामी तल्लोबाट जाने कि माथिबाट जाने?
ओके, जङ्गलको बिचमा यहाँ दुईवटा बाटो छ, त्यता यता
कन्टेन्ट क्रिएटरलाई अगुवा लगाम
सर यहाँ यो बोर्ड हेरेर यताको साइडै हामी ट्याक्क लाएर जाम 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 जाम। भुल्ने त हुँदै होइन, भुल्ने त हुँदै होइन है।
फेरि पुग्नु पऱ्यो है त।
खै कुन ठाउँमा यो थाहा छैन। यसो आराम गर्ने ठाउँ, आराम गर्ने रहेछ। मार्दी रुट फरेस्ट क्याम्प यता हेरेको त यता। खानासाना हामीले तलै खाइसक्यौँ र अब हामी चाहिँ कतै पनि नभुलिकन सही सही हिँड्छौँ हामी। घरबाट चाहिँ लगभग 6:30 7 बजीभित्र त्यस्तैमा हिँडेको थियौँ र धम्पुस आएर साधन राखेर त्यहाँबाट नि हिँडेको हामी। अनि धम्पुस अन्त अलिकति माथि धम्पुस आएर खाजा खाएर अलिकति माथि आएर खानासाना खायौँ अनि चल्दैछौँ अब फरेस्ट क्याम्प जाने बाटो त्यही। लगातार उकालो उक्ल्यौँ टन्नै कति घन्टा, ए कति घन्टा होइन, आधा घन्टा त उक्ले,
हिँड्ने यार, हामी त 3:11 3:15 भइसक्यो यार।
बिहानदेखि हिँडेको आउँदैन।
मस्त उकालो उक्ल्यौँ साथीहरू। अहिले फेरि यत्तिको सम्म बाटो चाहिँ आइसक्यो, रमाइलो भइरहेको अरे उहाँ प्वाक्क परेर।
हेलो साथीहरू, के छ? हजुरहरू त घर बसेर हेर्नुभयो होला, अहिलेसम्म हेरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद। हामीले धेरै नै मिहिनेत गरेका छौँ, अझै 2 दिन त हिँड्न नै छ। अब भोलि अझै पर्सि मेन रियल भ्यू आउँछ या भोलि देखाइन्छ भन्ने कुराहरू हो। जे होस् यस्तै छ, रमाइलो छ, पानी परेर अलिअलि बाटो हिलो छ, जे होस् हिँड्नेकै छ। सुदीप घोडा चाहिँ दौडिएकै छन्, सुदीप घोडा भनेर कमेन्टमा लेखिदिनु भइहाल्यो।
अरू तिमीलाई
अरू अब अगाडि गएपछि फेरि के के हुन्छ देखाउँला।
दाइ के छ हजुरको भनाइ एक दुई शब्द?
मेरो भनाइ केही छैन। अहिले त सम्म बाटो आएको कति आनन्द भयो यार।
वास्ता गर्न यहाँ
हो
अँ हेर त, ओहो घाम पनि लाग्यो यार।
ल फेरि चौर आयो ल। ओ यहाँबाट त ल्वाङ जाने बाटो भनेर नि देखाएर चाहिँ हिँडेरै।
अनि लुवाङ हो त नि के, लुवाङबाट आएको भए नि छिटै आइन्थ्यो केटा।
ल सुइरे दुध खर्का ल्वाङ च्याट्ट लाएर।
होइन
लुवाङ यहाँबाट देखिन्छ।
आहा ए आमाको छोरो उहाँ अँ है
हामी त यताबाट आउनु कि
हामी उताबाट आइयो कि यो पाखे पाखे गयो।
देख्न सक्नुहुन्छ साथीहरू।
कहाँ देख्छ त नि
कहाँ आइयो कहाँ आइयो हामी त
पानी उहाँ धारामा आएर
ल्वाङ जाने बाटो है यही।
बस कि पहिला बस त केटा सबै।
ओके साथीहरू हामी आइसक्यो। अब हामीलाई धेरै टाढा छैन, हामी नजिक नजिक छौँ, तर कति नजिक छौँ थाहा छैन, हिँड्न चाहिँ पर्छ अझै।
धेरै नजिक छौ भनेर धेरै टाढा।
यसलाई सोधौँ न कति नजिक त्यहाँ सोधौँ न।
यहाँ कतिको थकी लाग्छ दाइ?
थकै ठिकै हो, त्यस्तो पनि होइन।
हो स्यान्डी सर?
अहिले चाहिँ थके लागेको छैन, अघि चाहिँ लागेको थियो होइन। सुरुमा उकालो उक्लिँदाखेरि चाहिँ अलिकति गाह्रो भयो, अहिले चाहिँ खासै गाह्रो भएको छैन। अहिले ठिकै ठिकै छ। अहिले खुट्टा ठाउँमा आयो, तात्यो खुट्टा पनि होइन। अब जति हिँड्यो त्यति मजा भइरहेछ अहिले।
अनि यता क्रिस्टलहरूको के छ?
एकदम बेहाल छैन।
ओ सिनेमाटोग्राफर
यसका एन्सर क्या दूँ क्या
हजुर
के छ?
तिमीले यसका एन्सर क्या दूँ?
मेरो पनि ठिक छ, हजुरको सुनाउनु न।
मेरो त एकदम बढिया।
ल न पहिला झिका तिमी बसेर केला खुट्टा बसेर।
ल क्यामराम्यान यता सेटअप हान्दैछन्। अब यस्तै छ यहाँ अलिअलि ठाटीसाठी के के हो आमा हुनुहुन्छ अनि अलिकति डिया के के छन्। हामी जाने बाटो त कुन रे, यता यता यतै कता होला खै थाहा छैन। र एकछिन आराम गऱ्यौँ यो भ्यू हेर्दै, अनि त्यसपछि खाजासाजा पानी सानी खाएर फेरि आफ्नो गन्तव्यतिर लागिसकेका छौँ। साथीहरू अब ड्रोन सट हान्ने यताउति हान्दैछन्। अनि यहाँ पानीको व्यवस्था पनि छ टक्क लाएर। बाटो चाहिँ थाहा छैन है, तर यही बाटो होला सायद। हिँड्ने छ के अरे खुइ खुइ, अब यता होला, हिँडौँ न खुइ के खुइ, अझै कति घन्टा लाग्छ थाहा छैन। अझै हामी 2-3 3-4 किलोमिटर समथिङ कति हिँड्न पर्छ।
ओ पानी भर्नु ल ल ल म हिँड्छु ल।
अनि त्यसपछि केही घन्टी बजाउँदै हिँड्ने
खेला
कति रमाइलो।
भैँसी। अब त्यही हो, अगाडि बढ्दैछौँ, कति बेला पुगिन्छ थाहा छैन। कति बजिसक्यो? 4:30 भइसक्यो होला सायद।
ल ल ल ल सान्डु ल ल
खिच्यो खिच्यो, आयो आयो आयो।
आयो टोलायो टोलायो घुमायो।
ल्वाङ यताबाट जाने भनेर बोर्ड सोर्ड छ, सबै छ ट्याक्क लाएर है। ए बाटो यस्तो छ, कन्फ्युज नहुनु होला।
यहाँबाट फिर्किने ठाउँ छैन,
भित्रै लगा न अलि जङ्गलतिर।
जङ्गलतिर आऊ, जङ्गल
छैन क्या, त्यताबाट हिँड्ने हुन्छ। ल उता घैँकी घैँ पारेछन्। फरेस्ट क्याम्प, फरेस्ट क्याम्प जाने बाटो। हामीले यहाँ साथीहरूलाई एकछिन तर्पाउँदैछौँ। बाटो दुईवटा रहेछ, साथीहरू खोजा खोज्छन् हामीलाई। आयो साथीहरू आयो।
थाहा नै छैन हामीलाई।
हिँडेको हिँडेछौँ, हेर्नु त यस्तो गाई बाख्रा नि चिप्ली चिप्ली हिँड्ने बाटोमा।
बाटो देखायो त बाटो हेर न, बाटो ओहो
अब भिडियोमा हेर्दाखेरि बाटो त्यस्तो अप्ठ्यारो नदेखिएला, तर आसी गाँड फाट्ने बाटै
बाटै छैन, बाटै छैन। सुती बुवा, ए सुती बुवा,
बाटो छैन। हामी यहाँ पतै सोरेर घर लानुपर्छ क्या हो।
ओ सुती बुवा,
हजुर
बाटै छैन रे, कता बाटो लिएर आयो बे?
बाटो बनाउने अब ढुक्क भएर हिँड्नु न। ठुल्यामको घर लिएर जान्छु कि म आज। होइन भनेको सबैलाई यहाँ सम्पूर्ण प्यारा प्यारा मित्रजनहरू तथा आदरणीय दाई। अनि
फरेस्ट क्याम्प त होइन होला हौ,
होइन होला कि कहाँ यहाँ फर्स्ट क्याम्प हुन्छ, होटल बिचमा होटल छ भनेको यो हो कि अघि नैको वनको बिचमा
यही होला।
ए होला सायद। ल पसिना पसिनाले कालो मान्छे झन् कालो भइयो होला। बाटो त्यही होला ऊ। अब ऊ त बोर्ड हेरेर थाहा हुन्छ, बोर्डसँग पुगौँ न। ए सुइरे फरेस्ट क्याम्प जाने बाटो यता, लङ जाने तल। अनि लोकल भैँसीको दुध दही घिउ रुम फुड ड्रिङ्क पाइन्छ।
यहाँबाट कति टाइम लाग्छ होला फरेस्ट क्याम्प?
ल यता यति रहेछन्। फरेस्ट क्याम्पबाट चिया खाएर फेरि माथि रेस्ट क्याम्पतिर लागिसकेका छौँ। समय चाहिँ 45 मिनट देखाइरहेछ, 2 किलोमिटर। माथि रुम छैन भन्ने कुरो गरेको थिएँ, खै साँच्चै कि खेल खेलो गएपछि नै थाहा हुन्छ। Let's see के कस्तो हुन्छ है। ल हाम्रो केटाहरू यहाँ
ठिक छ यहाँ त, ठिकै रुम छ।
हो, हिमाल झन् यहाँ दामी देखिँदो रहेछ। अघि चाहिँ हामी तल थियौँ, तल खै के न के भयो, माथि बस्नुहुन्छ केटाहरूले, त्यही भएर हामी आइसक्यौँ। हिमाल यहाँबाट दामी देख्यो। अहिले छ कुन हिमाल प्रस्थान गरिसक्यौँ गाइजहरू। सेकेन्ड रुम तल गएर हामीले रुम आरोहण गऱ्यौँ। अनि यता
खुट्टा यस्तो ब्लक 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 गरेको यार।
खुट्टा पनि ब्लक गरेछ, सबै भइरहेछ। अहिले रेस्ट क्याम्पमा, फरेस्ट क्याम्पदेखि रेस्ट क्याम्प चाहिँ धेरै लाग्दो रहेछ, आधी घन्टा होइन, तर उकालो उकालो अलिअलि उकालो।
आधी घन्टा 35 मिनट।
एभरेजमा 40 मिनट 35 मिनट त्यस्तै।
हामीले चाहिँ सकेसम्म माथि नै आएर बस्यो भने भ्यू, अनि त्यसपछि गएर भोलि पनि पुस गर्न सकिन्छ भनेर यहाँसम्म आएको छौँ है त।
खाली
खाली छैन होला।
एउटा फुल हाम्रो खाना आइसक्यो।
त्यहाँ त मोबाइल।
यहाँ खाना जाबाज युवाहरू तमिसकेका छन्, उता हाम्रो खिच्दै छन् फेरि। ल यता खाना खाइन्छ अब चाहिँ पलाएर कता।